भेरी मच तपाईँहरू आइदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा र निरन्तर तपाईँहरूले मुभीलाई सपोर्ट गरिदिनु भएको छ। पुरानो बुलेटलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। Thank you very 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 much. र यो फिल्ममा चाहिँ पुरानो बुलेट हाम्रो डिरेक्टर साहब यहाँ हुनुहुन्छ र उहाँले चाहिँ त्यो स्क्रिप्टदेखि लिएर प्रेजेन्टेसन, उहाँको भिजुअलिटी जुन मलाई उहाँले सुनाउनु भयो होइन, त्यो अप टु the mark हुन्छ होला कमिङ फ्युचरमा काम गर्दाखेरि र एउटा राम्रो फिल्म नेपाली इन्डस्ट्रीलाई दिनु लागेको छौँ हामीले र निरन्तर सपोर्ट गरिदिनु होला। Thank you very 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 much.
Thank you Anup. अब
हेलो। फेरि पनि एउटा नयाँ टिमसँग काम गर्ने मौका मिलेको छ। मेरो लागि चाहिँ एउटा फेरि नयाँ स्कुलमा भर्ना भए जस्तो भयो होइन। एक्जाम हुन्छ, पढाइ हुन्छ, त्यसपछि रिजल्ट आउँछ, त्यसरी नै अब हामीले सिक्दै जाने हो। र सबैभन्दा मलाई चाहिँ मन परेको कुरा चाहिँ म आफै जन्मेको ठाउँ मोरङमा यो चलचित्रको सुटिङ हुँदैछ, यसको लागि पनि म एकदमै खुसी छु। र यस, अल the best सबै टिमलाई, पुरानो बुलेट टिमलाई। त्यही नै हो। Thank you.
Thank you.
भएकोमा। First of all, I would like to thank Purano Bullet team for my यो रोल दिनुभएकोमा। अनि प्लिज don't mind, मेरो नेपाली अलिक राम्रो छैन। Anyways, I'm looking forward to work in this movie because I think it's gonna be a good movie. जुन मैले स्क्रिप्ट पढेको छु होइन, अलिक कसरी भन्ने, फरक टाइपको छ। फरक मतलब त्यही सेम टाइपको अर्ग्यानिक नै छ, तर कसरी भन्ने, जस्ट मिठो छ कहानी, कथा राम्रो छ। अनि I'm excited to work with Anup and Barsha. And I hope that Purano Bullet राम्रो मुभी बनिन्छ। Thank you.
Thank you. Thank you Mala, all the best. Director sir.
मुख्यतः आजको यस कार्यक्रममा आइदिनुभएका सम्पूर्ण मेरा आफन्त साथीभाइ र पत्रकार साथीहरू र यसरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण दाजुहरू र कलाकार सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्यतः मेरो यो डेब्यु मुभी हो र मैले एउटा जिम्मेवारी लिएर अगाडि बढेको छु र मेरो जुन जिम्मेवारीलाई गर्न सक्छ भनेर विश्वास दिनुहुने मेरा आदरणीय क्रेजी इन्टरटेनमेन्टका सम्पूर्ण दाईहरू, प्रड्युसर साथीहरूलाई पनि म सम्झिन चाहन्छु। र एउटा कमिटमेन्ट पनि के छ भने मैले जुन काम गर्छु त्यो कुरालाई म मेरो कुनै कसुर बाँकी नराखी शतका शत प्रतिशत कन्फिडेन्स साथ बजारमा यो फिल्ममा चाहिँ एउटा हुन्छ भन्ने कन्फिडेन्स लिएर अगाडि बढ्ने मेरो सोच पुरा हुन्छ र यहाँहरू सबैले यसमा साथमा सहयोग होस्टेमा हैसियत गर्नुहुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद अहिलेको लागि चाहिँ।
Thank you. राजकुमार सरलाई चाहिँ अलिक पछि बोल्न लाउँछु म। मिलन चान सरकार।
नमस्कार सबैजनालाई। सर्वप्रथम पुरानो बुलेट टिम, क्रेजी इन्टरटेनमेन्टका पदाधिकारीहरू, विशेष गरेर लगानीकर्ताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि नेपाली चलचित्र बजार राम्रो भइरहेको अवस्था अथवा नराम्रो भइरहेको अवस्थामा पनि तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई मनैबाट धन्यवाद। अनि डिरेक्टर भीषण, जो मलाई पहिला असिस्ट पनि गरिसक्नु भएको छ, मैले काम हेरिसकेको छु। मैले पहिला पनि भनेको थिएँ, तिमीले काम गर्न सक्छौ, गर्दा हुन्छ भनेर भनेको थिएँ। अहिले पुरानो बुलेट निर्देशन गर्ने कुरा सुन्दाखेरि म अत्यन्तै खुसी थिएँ। धेरै अगाडिदेखि होमवर्क भइरहेको थियो, यसको स्क्रिप्ट पनि मैले हेरेको छु, गीत पनि असाध्यै राम्रो छ। पुरानो बुलेट टाइटल बनाउनु हुने म्युजिक डाइरेक्टर मैले नोट गरेको छु है, राम्रो लागेको छ त्यो गीत, मैले सुनेको छु। अनि विशेष गरेर म आउनुको अर्को मुख्य कारण भनेको सबै फ्यामिली नै छ। जस्तै अनुप विक्रम त मेरै फ्यामिलीको मेम्बर भन्ने कुरो प्रायः सबैलाई थाहा छँदैछ। मेरो हिरो, मेरो सुपरस्टार भन्छु म जहिले पनि उसलाई, होइन। वर्षा मेरो अब आउने चलचित्रमा काम गर्दैछ, मेरो फ्यामिलीको मेम्बर नै भन्छु। मालासँग पहिलादेखि गर्नु खोज्या हो, तर कता कता के के मिलिरहेको छैन है। सो माला पनि पार्ट अफ my family नै भन्छु म। सो अब भीषण मैले भनिगएँ, मेरो पहिला असिस्टेन्ट डाइरेक्टर। सो मेरो फ्यामिलीकै चाहिँ नि चलचित्र भएकोले गर्दाखेरि म आज अलिकति अलिक बढी उत्साहित थिएँ, शुभकामना दिउँ भनेर आएको र तपाईँहरूबाट पनि त्यही शुभकामना मिलोस्। जय पुरानो बुलेट। धन्यवाद।
अब प्रोड्युसर साहब अशोक सर।
धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथिज्यू, राजकुमार सर, त्यस्तै मिलन श्याम सर, त्यस्तै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र कलाकार टिम सबैमा यहाँहरू समक्ष पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको प्रस्तुति, पहिलो प्रस्तुति हो। र म यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने यो क्रेजी इन्टरटेनमेन्टबाट हामीले पहिलोपटक यो फिल्म, यो मुभी गर्दैछौँ र हामी जति पनि निर्माताहरू छौँ यहाँले थाहा पाउनुभएको छ। हामीलाई के विश्वास छ भने यो पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको यो पहिलो प्रस्तुति हुनेछ र यसमा सन्तोष राई र त्यस्तै भीषण राई, डिरेक्टर भीषण राई, उहाँहरूले लेख्नुभएको कथा पटकथा हो। र हामीले यसलाई केही समय अघिदेखि हामीले यसलाई अध्ययन गऱ्यौँ, यसलाई हरेक कुरामा यसलाई चाहिँ परिमार्जन गर्ने कुरादेखि लिएर चाहिँ विभिन्न किसिमले हामीले एउटा कसीमा राख्ने दौरानमा यो अत्यन्तै पर्फेक्ट एउटा कथावस्तु बनेको छ सामाजिक स्तरमा। र हामीलाई पूर्ण विश्वास छ हामीले जुन लगानी गर्न खोजिरहेको छौँ। हुन त फिल्म इन्डस्ट्रिजमा हामीभन्दा अग्रज सरहरू हुनुहुन्छ, यहाँहरूले धेरै कुरा भोग्नु भएको छ, तैपनि हामीले केही कति हौसलाहरू, कति कुरामा हौसला, कति चाहिँ विस्मत होइन, खुसी, आनन्द, यी विविध कुराहरू सफल असफल यो चलिरहेको अवस्थामा हामीले लगानी गर्दैछौँ र हाम्रो 1 करोडको लगानी हुनेछ। यसमा हाम्रो न्यूनतम लगानी हामी सम्झिरहेछौँ। अब गर्ने क्रममा के कसो हुन्छ र हामी जति पनि निर्माताले हामीले लगानी गर्दैछौँ र हामीले यो लगानी गरेको मुभी अलिक फरक टाइपबाट हामीले चाहिँ प्रस्तुत गर्न खोजेको छौँ। यो कथावस्तु त्यस्तै नै छ। यहाँहरूले निकट भविष्यमा हामीले यो छायाङ्कन पश्चात हामीले यो विभिन्न यसको कामहरूको सम्पन्न पश्चात यहाँहरूले थाहा पाउनुहुनेछ। र हामीलाई पूर्ण विश्वास छ डिरेक्टर भीषण राईले हामीलाई पूर्ण विश्वास छ, उहाँले यो फिल्मलाई अत्यन्तै राम्रो ढङ्गले उहाँले चाहिँ यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वासको साथ हामीले लगानी गर्न तत्पर भएर हामीले लगानीको वातावरण बनाएका छौँ, हामी आएका छौँ। पक्कै पनि विश्वास छ उपस्थित हाम्रा अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। त्यस्तै पत्रकार बन्धुहरू हुनुहुन्छ, यहाँहरूको सपोर्ट हामीलाई रहिरहनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो केही भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मालाजी।
नमस्ते।
अब त्यो माइक राजकुमार सर कहाँ पुर्याउँदै सबैको कुरा अब सुनिसकेपछि प्रमुख अतिथिज्यूको आफ्नो विचार, शुभकामना, शुभेच्छा।
सबभन्दा पहिला यो डाइसमा बस्नुहुने सम्पूर्ण महानुभाव, त्यस्तै सम्पूर्ण पत्रकार मित्रहरू, आज फेरि एउटा सिनेमा लन्च भइरहेको अहिलेको अवस्थामा शुभकामना दिनुपर्ने हुन्छ हामीले। विशेष गरी यसको निर्माताहरूलाई म शुभकामना दिन चाहन्छु। निर्माताहरू यस्तो हुनुहुन्छ जुन अहिले पनि अरू व्यवसायमा हुनुहुन्छ उहाँहरू, यसका बावजुद पनि सिनेमा सेक्टरलाई उहाँहरूले अब प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो अर्थमा म उहाँहरूलाई शुभकामना दिन्छु। उहाँहरूको यो निर्माण क्रम निरन्तरता होस्। त्यसपछि यसका निर्देशक भीषण भाइलाई म शुभकामना दिन चाहन्छु। यो क्षेत्रमा उहाँ 10-12 वर्षदेखि हुनुहुन्छ। विभिन्न क्षेत्रमा उहाँले काम गर्दा गर्दै आज निर्देशन गर्दै हुनुहुन्छ। त्यो अर्थमा पनि उसले अर्थपूर्ण एउटा छाप छोड्नु सकोस् इन्डस्ट्रीलाई भन्ने म शुभकामना दिन चाहन्छु। अरू हाम्रा अब कलाकारहरू यहाँ हुनुहुन्छ, अहिले जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रो अभिनय गर्नुहुन्छ भन्ने मलाई पक्का पनि लाग्छ। त्यसमा स्क्रिप्ट, त्यसपछि सङ्गीत सबै क्षेत्र राम्रो हुनुपर्छ सिनेमा चल्नुको लागि। सिनेमाहरू अहिले लगभग धेरै बनिरहेको अवस्था छ, तर केही सिनेमाले मात्र व्यवसाय गरिरहेछ। त्यो व्यवसाय किन गरिरहेछ भन्ने कुरा चाहिँ अहिलेको निर्देशक र निर्मातालाई थाहा हुनुपर्छ। सबभन्दा ठुलो कुरो अहिले सिनेमा बनाएर मात्र होइन, सिनेमा चलाउनुमा कुन कुन एलिमेन्ट्सहरू चाहिन्छ अथवा प्रबन्धनको कुरामा तपाईँहरूले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामीले जान्ने, हामीले बुझेका कुराहरू हामी त आउने साथीभाइहरूलाई हामीले भन्ने नै छौँ, हामीले गर्ने सहयोगहरू हामी गर्ने नै छौँ। विशेष गरी तपाईँहरू पत्रकार मित्रहरूले पनि कुनै गर्छु भन्ने मान्छे जब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तर सहयोग भन्नाले यो होइन जे गरे पनि तपाईँले राम्रो लेख्नुपर्छ, राम्रो गरिदिनुपर्छ भन्ने होइन।
तर के छ भने राम्रो गरिराखेछ भने उहाँहरूलाई तपाईँले सपोर्ट गरिदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि चलचित्र उद्योग आज साँच्चै हेर्नु हो भने सानो एउटा उसमा छ क्या, एउटा बटुको जस्तोमा अडिएको अवस्था छ। जति नै ठुलो हामीले कुरा गरिराखे पनि यसको चाहिँ इन्कम कति, इन्कम रिसोर्सेस के छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। यो एउटा बटुकोमा भएको चिज हामी ब्रह्माण्डमा छौँ भन्ने हामीले सोच्नु हुँदैन। त्यो कारणले गर्दा गर्दै जाँदाखेरि कति कुराहरू चाहिँ सिनेमाको उसो मेथडमा कहीँनिर कमी कमजोरी हुन सक्ने अवस्थाहरू रहन्छ। त्यसलाई तपाईँहरूले एउटा सहज रूपमा लिइदिएर यो सिनेमालाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यो सिनेमाको नाम पुरानो बुलेट, विशेष गरी पुरानो डुङ्गा जस्तो नहोस्, यो पुरानो बुलेट नयाँ बुलेट भएर आओस्। मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
र जे होस्, मलाई यो टिमले सम्झेकोमा म धेरै धेरै धन्यवाद भन्छु र यस फिल्ममा काम गर्नु पाएकोमा म धेरै खुसी पनि छु। र मलाई कथा स्क्रिप्ट पढ्दाखेरि अगाडि मैले काम गरेको भन्दा अझ अलिक फरक ढङ्गको, अझ टिपिकल, अझ लोकल गाउँले परिवेशको, अनि अब के भन्ने, हामीले जनजीवनमा भोगिराखेका कुराहरूलाई चाहिँ समेटेर काम गर्नुपर्ने, बोल्नुपर्ने त्यस्तो किसिमको चाहिँ मैले त्यो स्क्रिप्ट पढ्दाखेरि मेरो भिजनमा आयो र सायद मैले गर्नु सक्छु सक्दिनँ, म कोसिस गर्छु। र अब हिरोको आमा बन्नुपर्ने जिम्मेवारी त निकै गतिलै हो, तर अब यहाँहरूलाई चित्त बुझाउने कोसिसमा रहनेछु। यहाँहरूको शुभकामना, शुभभावनाले मलाई धेरै सहयोग गर्नेछ, मिहिनेत गर्नेछु। यति नै हो, धन्यवाद।
Thank you. र अर्को भनेको स्वस्थताका कुरा आउँछन्, तन मनका कुरा। योग दिवस आज दुई दिवसहरू छन् र यही दिवसको दिन आज विशेष रूपमा आजको यो दिनमा नयाँ चलचित्रको घोषणा गरिँदैछ, नयाँ चलचित्रको टिमलाई तपाईँहरूमाझ चिनाइँदैछ, तपाईँहरूलाई भेटाइँदैछ र यो नयाँ टिमले अब हरेक वर्ष एकपछि अर्को गर्दै फिल्म बनाउने काम गर्नेछ र तपाईँहरूले को साथ सहयोगले, शुभेच्छाले यो टिम अझ बढी मजबुत रूपमा अगाडि बढ्न सक्नेछ। र नयाँ फिल्मको नाम आज घोषणा र त्यो ब्यानरको चर्चा आज तपाईँहरू माझ हुने भएको छ। म कलाकार चिनाउनेछु तपाईँहरूलाई र तपाईँहरूको शुभकामना, शुभेच्छा, साथ, मार्गनिर्देशन यो ब्यानरलाई, यो टिमलाई रहोस्, यो फिल्मलाई रहोस्, यो कामना, यो चाहना छ। र सबैभन्दा पहिला म यहाँहरूमाझ आजको ब्यानर अथवा भनौँ क्रेजी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड जुन ब्यानरले फिल्म बनाउँदैछ र फिल्मको नाम यहाँहरूले देखिसक्नु भएको छ। हामीले यही उद्घोष गर्न खोजेको हो, यही नाम भन्न खोजेको हो, पुरानो बुलेट। पुरानो बुलेट चलचित्र निर्माता राजकुमार राई। नाम नै पर्याप्त छ, धेरै जोड्नै पर्दैन राजकुमारजीका लागि। अब आज विशेष अतिथिको आसन ग्रहणका लागि म भर्सटाइल डिरेक्टर मिलन च्याम्सेलाई आग्रह गर्छु। नाम नै पर्याप्त छ, धेरै भनिराख्नु पर्दैन। र पछिल्लो समय मिलन च्याम्स त्यस्तो निर्देशक हुनुभएको छ जसका चलचित्र, दुई चलचित्र एकै वर्ष रिलिज हुँदाखेरि एउटाले क्रिटिक्स अवार्ड पाउँछ बायोपिक फिल्म, अर्कोले कमर्सियल अवार्ड पाउँछ। लिलीबिली र ब्लाइन्ड रक्स जस्ता दुई फिल्मको निर्देशक यति भन्दा नै अहिलेलाई पुग्छ जस्तो मलाई लाग्छ। 2074 सालमा दुई फिल्म मिलनजीको र अब आउन लागेको भनेको फिल्म भनेको बबी छ असार 29मा। अल the best मिलनजीलाई। र म दुई व्यक्तित्वलाई अहिले मैले आसन ग्रहण गराएँ। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ बिजनेसम्यान, अब फिल्मतिर यो ब्यानरमा आबद्ध भएर लाग्नु भएको छ वीरेन साम्बा लिम्बू। र वीरेन साम्बा लिम्बूलाई अब मैले सरप्राइज दिउँ भन्ने लाग्दै थियो, तर अहिले नै दिँदा राम्रो जस्तो लाग्यो। पहिलो शुभकामना, शुभेच्छा, आज उहाँको जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना, अझ बढी प्रगति उन्नतिको कामना, जे सपना छन् ती सपना तपाईँको सबै साकार होस्। अर्को नाम टीकाराम राई। टीकारामजी रेडियो सिमरिक 96.5 मेगाहर्जको सञ्चालक सदस्य हुनुहुन्छ उहाँ, एभरेस्ट आर्ट फ्युजनको अध्यक्ष हुनुहुन्छ। भएको छैन यो कार्यक्रममा, उहाँ पथरीमै हुनुहुन्छ, बिजनेस सेक्टरमा हुनुहुन्छ, उहाँ बिजनेसम्यान दिपेन लिम्बू। र अब मैले चिनाउने व्यक्ति जो यो फिल्मको निर्देशक पनि हुनुहुन्छ, भीषण राई। भीषणलाई यहाँहरू धेरैले चिन्नुहुन्छ। भीषण पत्रकार, एक दशकभन्दा लामो यात्रा भइसकेका छ भीषणको पत्रकारितामा। भीषण लेखक पनि हो, दुई पुस्तक छापी पनि सकेका छन्। भीषण डकुमेन्ट्री मेकर पनि हो, दुईवटा डकुमेन्ट्री भीषणले बनाइ पनि सकेका छन्। थुप्रै फिचर फिल्ममा असिस्टेन्ट गरिसकेका छ भीषणले, अनुभव हासिल गरिसकेका छ। अब यो ब्यानरमा आबद्ध र यो ब्यानरबाट बन्न लागेको पहिलो फिल्म पुरानो बुलेटको निर्देशक भीषण राई। अब भीषणको कुरो गर्दाखेरि धेरैको अनुभवका कुराहरू आउँछन्। त्यस्तै गरी अर्को व्यक्ति चलचित्र पत्रकार सङ्घको महासचिव र असाध्यै सहयोगी अनिल योनेक। अनिल, त्यस्तै अजय मल्ल ठकुरी फिल्मको प्रोड्युसर हुनुहुन्छ। Thank you यहाँ आइदिनु भयो। अब म अरू नामहरू अब अहिलेलाई नलिने अवस्थामा पुगेको छु। अरू जुन जुन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गरेर पाल्नु भएको छ तपाईँहरू सहभागी पक्कै होला। फिल्मको कुरा कस्तो फिल्म बन्छ त पुरानो बुलेट भन्दा समसामयिक रमाइलो नेपाली चलचित्र। नेपाली चलचित्र भन्ने बित्तिकै त्यो मसला सबै आउँछ अरे, हेल्दी हिसाबमा अर्ग्यानिक मसला यो फिल्ममा रहनेछ, समसामयिक नै हुनेछ। अब रिलिजको कुरा, अब असार 15बाट सुटिङ हुने यो फिल्म कहिले चल्ला भन्ने यहाँलाई लाग्ला। अहिलेसम्म सोच बनाइएको भनेको चाहिँ मङ्सिरमा रिलिज गर्ने सोच छ। अब के हुन्छ, समयले कतिको साथ दिन्छ त्यो पछि थाहा हुने कुरा हो, तर अहिलेलाई सोच बनाइएको भनेको मङ्सिर हो। यही 2075 सालको मङ्सिरमा चलाउने रिलिज गर्ने सोच छ पुरानो बुलेट। र आज पुरानो बुलेटको ब्यानर र पुरानो बुलेटको टिमलाई तपाईँहरूमाझ भेटाइँदै चिनाइँदै पनि छ। अब फिल्ममा को को हुनुहुन्छ, स्क्रिप्ट लेख्ने काम मैले अघि भीषणजीलाई यहाँ आसन ग्रहण गराइसकेपछि, निर्देशकलाई चिनाइसकेपछि ब्यानर भन्ने बित्तिकै सबै प्रोड्युसरहरू उहाँहरू नै हुनुभयो। अब स्क्रिप्ट चाहिँ सन्तोष राई, सन्तोषजी एकचोटि हेलो गरिदिनुहोस्, प्रोड्युसर साहबको रूपमा अघि आउनुभयो, उहाँ स्क्रिप्टमा हुनुहुन्छ र उहाँसँगै भीषण राई हुनुहुन्छ यो फिल्मको स्क्रिप्टमा, दुईजनाले स्क्रिप्ट लेख्नु भएको छ। फिल्मको सिनेमाटोग्राफर हुनुहुन्छ हरि घले लामा। हरि आइपुग्नु भएको छ, आफैमा एउटा नाम यो ब्रान्ड बनिसकेको छ, असाध्यै राम्रो सिनेमाटोग्राफर हरि घले लामा, निकै राम्रो काम गर्नुहुन्छ, उहाँले यो फिल्म खिच्नुहुन्छ। फिल्मको सङ्गीतकारमा उत्तम जङ लिम्बू, राम्रो प्रतिभाशाली सङ्गीतकार, राम्रो गायक पनि हो उहाँ, गीत पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ। उत्तमजी मैले देखिनँ, अनुपस्थित हुनुहुन्छ। र यो फिल्मको एउटा थिम सङ छ, बडो गजबको बनाएको छ, पुरानो बुलेटसँग रमाइलो छ। यो जैन के वाइवाले यो थिम सङ तयार पार्नु भएको छ। जैनजी कता हुनुहुन्छ कि उभिदिनुहोस् त, जहाँ भए पनि पछाडि हुनुहुन्छ। उहाँले निकै राम्रो गर्नुभएको छ र उहाँकै स्वर छ। र सो गीतको एरेन्जर सुरज साई ठकुरी, सुरज भाइ, सुरज आफैमा पनि राम्रो गायक हो, अहिले एरेन्ज गर्न थालेको छ, राम्रो। अब यो फिल्मको कलाकार अनुप विक्रम शाही। अनुप भन्ने बित्तिकै अहिलेको हिट अनि फिट व्यक्ति, म अनुपलाई अगाडि बोलाएँ। यो फिल्मको कलाकारमा वर्षा शिवाकोटी, असाध्यै राम्रो अभिनय गर्ने प्रतिभाशाली नायिका कलाकार वर्षा शिवाकोटी अगाडि आउँ। यो फिल्मको अर्को कलाकार माला लिम्बू। अब मालाको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन, मैले अरू केही भन्नुपर्छ माला? नामै पर्याप्त। अब अर्को कलाकार कविता आले, आदरणीय दिदी, सिनियर आर्टिस्ट कविता दिदी। कविता दिदी हजुर अगाडि आउँ। हजुरको अगाडि आगमन भएपछि सिनियर कलाकारले प्रतिनिधित्व गरिसके पछाडि ढुक्क हुन्छ, एउटा सम्मान हजुरलाई। यो फिल्ममा शिव मुखिया हुनुहुन्छ, एक्स ब्यान्ड। शिव मेरो साथी कता हो? शिवलाई अगाडि नै बोलाउँ, एउटा एट्र्याक्सन पनि हो शिव यो नाम। गीत सङ्गीतमा एक्स ब्यान्डको रूपमा चर्चित नाम, दुई दशकभन्दा लामो यो साङ्गीतिक यात्रा ब्यान्डको रूपमा, गायकको रूपमा, अब कलाकारिता। Thank you. यो फिल्मको अर्को कलाकार कृष्ण भक्त महर्जन। कृष्णजी यता हुनुहुन्छ, thank you so much, राम्रो अभिनय गर्ने कलाकार हुन्छ, thank you. यो फिल्मको अर्को कलाकार शिरोमणि दवाडी। शिरोमणिजी मेरो मित्र र भर्सटाइल व्यक्ति शिरोमणि। शिरोमणिजी अगाडि आउने होइन, आफ्नै पुरानो साथीले नाम लियो अगाडि बोलाएन भन्ने फेरि गुनासो रह्यो भने गाह्रो, काफी हो। शिरोमणिजी र म झन्डै 20 वर्ष अगाडि एफएममा सँगै बोल्थ्यौँ। त्यतिखेर रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो, क्लासिकमा हामी थियौँ। शिरोमणिजी असाध्यै राम्रो कार्यक्रम चलाउने व्यक्ति, हास्य कलाकार पनि, सिरियलतिर धेरै देख्नु भएको छ, धेरै चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ। अहिले आइडिया नामक एउटा इन्टरनेसनल कम्पनीसँग आबद्ध हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, देश विदेश भ्याइ नभ्याइ छ उहाँलाई। अब यो फिल्ममा उहाँले समय दिनु भनेको चाहिँ मेरो लागि एउटा खुसीको कुरा हो।
किन अहिले पछिल्लो समय त्यो हिसाबमा व्यस्तता सूर्यमणिजीको बढेको छ। खुसी लाग्यो मेरो मित्र। र अलिकति अर्को एउटा कुरा पनि जोडिहालौँ। अघि मैले एफएम स्टेसनको कुरा गर्दा रेडियो सिमरिकको कुरा आयो, 96.5 मेगाहर्ज। यो रेडियो इस्टाब्लिस गर्ने बेलामा, ट्रेनिङ दिने बेलामा यसको सुरुवातको बसौँ, मिलेर बसौँ, अर्को केही तानौँ। यो चाहिँ अब हामी आफ्नो काम गर्दैछौँ भनेपछि यो परिवारको काम क्या। अनि परिवार अब यहाँहरू पत्रीमा हुनुहुन्थ्यो, आफ्नो व्यापार व्यवसाय काम थियो, अब चलचित्र यो क्षेत्रमा आउनु भएको छ, अब काठमाडौँमा राजधानीमा हामी छौँ, अब फिल्म बन्दैछ, पत्रकार सञ्चारकर्मी साथीहरू चिनिँदै जानुहुन्छ, एउटा परिवारको सदस्य बढ्दै गएको हो। त्यही भएर जति सहज र सजिलो भएर प्रस्तुत गर्न सक्यो त्यति नै आफ्नो भइन्छ क्या, र नजिक भइन्छ। र आज यो चिनजानले आत्मीयता बढेको छ। त्यही भएर कहीँ कतै बस्ने बोल्ने ओर्ने केही त भयो भने मिलाएर गरिहाल्ने हामी सबै नै। यो तामाङ प्रशान्त, अब नाम नै पर्याप्त छ, धेरै भन्नै पर्दैन प्रशान्तको बारेमा। गीतकारहरूमा राम भट्टराई, माया मगर, जैन जे वाइवा। गायक गायिकामा राजेश पायल राई, मेलिना राई, जैन जे वाइवा, उत्तमजङ लिम्बू गीतकारहरूमा उहाँहरू हुनुहुन्छ। अब आजको यो मिडिया कोअर्डिनेटरको काम विशाल राईले गर्नुभयो। विशाल राई, खोइ विशाल, ल बुलेटको ब्यानर क्रेजी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको बारेमा यी कुराहरू सरसर्ती यिनै हुन्। आज यही कुरा भन्नका लागि यहाँहरूलाई उपस्थित गराइएको हो। वीरेन साम्बा लिम्बूको यो बर्थडे सेलिब्रेट गर्दैछ एउटा केक काटेर। र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त। यहाँहरू आइदिनु भयो, यहाँहरूको सहयोग र साथको अपेक्षा यो फिल्म पुरानो बुलेटले राखेको छ, यो ब्यानर क्रेजी इन्टरटेनमेन्टले राखेको छ। अब यो असारको 15बाट सुटिङमा जाँदैछ यो फिल्म, मङ्सिरमा रिलिज गर्ने तर्ख र भीषण राईको ठुलो आश, ठुलो भरोसा तपाईँमा छ, किनकि पत्रकारिता क्षेत्रबाट उनी चलचित्र निर्देशनमा हिसाबमा बर्थडे मनाउनु भयो होला। तर आज हेर्नुहोस् त, इन्डस्ट्रीकै ब्युटिफुल गर्जियस एक्ट्रेसहरूसँग बसेर केक काट्दै हुनुहुन्छ। ह्यान्डसम हङ्क अब अनुप विक्रम शाहीसँग बसेर केक काट्दै हुनुहुन्छ। चलचित्र क्षेत्रको एक प्रतिष्ठित नाम राजकुमार राईसँग बसेर केक काट्दै चिनारी उहाँको बलिउड स्वर छ। जन्मदिनको धेरै धेरै शुभकामना। Once again happy birthday Biren Samba लिम्बुजीलाई। वीरेनजी धेरै धेरै शुभकामना। अघि भर्खर मात्र आएको जस्तो मलाई लाग्थ्यो। हाम्रो सिनेमाटोग्राफर हरि घले लामा हो। हरिलाई मैले अघि देखाएको छु। हरि तिमी पनि यता आऊ, टिममा आऊ हरि। ल वीरेनजी, कतिौँ वसन्तको हो यो? ए 39औँ वसन्त रहेछ। 40 कटेसी रमाउला बाँकी नै रहेछ, रमाउने दिन अझ बाँकी रहेछ। ल भीषणको बर्थडे त होइन नि, यो बर्थडे मलाई अलि अगाडि नै थाहा भएको भए म उपहारै लिएर आउँथेँ। साथीहरूका लागि चाहिँ यो हलमा भोलि हुने कार्यक्रमको मलाई उद्घोष गर्नु भनेको छ। घोस्ट राइटिङ नेपालको तर्फबाट सबैलाई यो हार्दिक आमन्त्रण। नेपाली साहित्य, सङ्गीत र कलाको गुणात्मक प्रवर्धनका लागि घोस्ट राइटिङ नेपालले विशेष रूपमा आयोजना गर्न गइरहेको स्रष्टा बहसमा यहाँहरूलाई हार्दिक आमन्त्रण गरेको हो। भोलि शुक्रबार 8 गते दिउँसो 2 बजे यही नाट्य हलमा प्रमुख अब यो बहसकर्तामा चाहिँ डाक्टर योगी विकासानन्द लगायत चाहिँ अन्य मूर्धन्य साहित्यकारहरू हुनुहुन्छ। तपाईँहरूलाई निम्तो छ। भोलि हुने कार्यक्रमको बारेमा मैले भने। यहाँहरूका लागि बाहिर खाजाको व्यवस्था गरिएको छ। खाजामा सरिक हुनका लागि आग्रह। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। सहयोग र साथको अपेक्षा। पुरानो बुलेट फिल्मले राखेको छ, क्रेजी इन्टरटेनमेन्टले राखेको।
सबैले खाएको खानाको पैसा मै तिर्छु है।
उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।